यस एभ्रिवान, फेरि यही हाम्रो पुरानो ठाउँ गाउँ आएको छु र यसो कतैतिर भिजिट गर्दा I love to create the memory के एउटा टक्क भिडियो फोटो बनाएर हुन्छ या जे जसरी हुन्छ टक्क राम्रो एउटा मेमोरी बनाउनु चाहिँ मलाई मनपर्छ। सो यताको यो इन्भाइरोमेन्ट भयो एकदमै शान्त छ। हुन त यो प्लेस सधैँ शान्त हो, अलिकति नोइज आइरहेको होला, त्यही कन्स्ट्रक्सनको नोइज हो। अहिले चाहिँ यताको बाटो यस्तो किसिमको छ, यता कन्स्ट्रक्सन सुरु भइरहेको छ। सो फेरि म चाहिँ यहाँ एकदमै नेचरसँग कनेक्ट हुन आएको छु, देख्न सक्नुहुन्छ। So this is the current environment or situation of the surrounding around me. यो यस्तो किसिमको छ। यहाँ कन्स्ट्रक्सन हुँदैछ, उता बाटो बन्ने क्रम छ, उता चाहिँ टक्क कन्स्ट्रक्सन भइरहेको छ। यो चाहिँ हाम्रो अब यस्तै छ। यो चाहिँ बाटो, यो बाटो पनि बनिदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको, पर्सनल भन्न सबैले लागेको यो बाटो बनिदिए हुन्थ्यो भन्ने है। बाटो जताको पनि बन्दा नै राम्रो हुन्छ है, जहाँ मान्छे हिँड्छन्, जहाँ चाहिँ होइन मान्छेले चाहिँ आफ्नो यातायात गर्नुपर्ने हुन्छ, ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ बाटो बनिदिएकै राम्रो। यो चाहिँ हाम्रो यतातिरको सराउन्डिङ। सो यतातिर पहिला एकदमै घुम्थ्यो हामी साथीहरूसँग, क्या रमाइलो हुन्थ्यो है। अहिले त कोही कता कोही कता, एकदमै एक्लो शान्त भएको छ। तर एक्लै आउँदाखेरि पनि प्रकृतिसँग कनेक्ट हुन पाउँदाखेरि यो मजा, यो आनन्द पनि छुट्टै छ है। सो म एकछिन फेरि उतै हाम्रो लेप्टिसको संसारमा गएँ। सो अब म धेरै यतातिरको क्लिप अलरेडी मैले पोस्टहरू गरिसकेको छु। So I will see directly in this lettuce बारी है त। अनि अर्को कुरा, बिचमा आउँदै थिएँ, आउँदाखेरि यो बाटो यतातिर यहाँ आएछ कि यो चाहिँ ट्र्याक्टरहरू गइरहेको जस्तो मैले देखेँ। सो एक्चुअली यो खास किन हो, कस्तो हो, मलाई यसको बारेमा थाहा छैन। एउटा केही मन्दिर होला केही। ओके, सो यतातिर यो बाटो यतातिर किन बनाएको रहेछ, बाटो बनाएको भन्दा पनि यो बनेको हो ट्र्याक्टरहरू आउँदाखेरि। सो यो बाटो चाहिँ कता के हुँदैछ यतातिर, यसको बारेमा म अननोन छु। सो यतातिर पहिला हामी कति धेरै खेल्थ्यौँ अनि गाई भैँसीहरू पनि चराउँथ्यौँ के, गाईहरू भैँसीहरू चराउँथ्यौँ। अनि मलाई कता पो एउटा याद छ, म के गाई भैँसी अथवा के चराउन आएको थिएँ, पर परतिर हो कि क्या हो, हल्का त्यहाँनिर कुलो छ एउटा, ठ्याक्क अहिले म यो एकछिन यताबाट देखाउँछु। अनि पढ्दै गर्दा खेल्दै गर्दाखेरि मसँग सायद कति क्लासको थियो, मैले त्यो गाइड टाइपको किनेको थिएँ कि क्लास 7 उसमा, किनकि गभर्मेन्ट स्कुलमा पढ्दाखेरि इङ्ग्लिसमा कमजोरै भइन्थ्यो, त्यसको लागि गाइड अथवा केही एउटा म्यानुअल बुक किनेको थिएँ कि। अनि त्यो चाहिँ खेल्ने क्रममा पानीमा यताउता जाने क्रममा ट्याक्क उता भिजेको थियो कि, ट्याक्क हो यही कुलो हो, एक्ज्याक्टली यतै यतै कता हो ठाउँ, अब ठ्याक्क लोकेसन मलाई इन्डिकेट गर्न मैले भ्याइनँ, तर यतै यतै कता कता लाई सायद यतै यतैतिर हो, ठ्याक्कै म सही ठाउँमा आएँ जस्तो लाग्यो मलाई। यतै यतैतिर हो, खेल्दै खेल्दै गर्दाखेरि ट्याक्क उफ्रिँदै उफ्रिँदै गर्दाखेरि यतातिर पानी हुन्थ्यो कि यो कुलामा चाहिँ, देख्न सक्नुहुन्छ। यो कुला हाम्रो उता खेतमा पनि जान्छ। अहिले चाहिँ हाम्रो यो गाउँ जौहरू छ, अनि यो अलहर बाडी हो, यो अलहर चलिरहेको छ। यो अलहरहरू जम्मा यतातिर देख्न सक्नुहुन्छ। अनि यो चाहिँ कुलो थियो, यता जम्प गर्दाखेरि खसेको थियो कि। अनि अर्को कुरा के भने यो हाम्रो चौर के ग्राउन्ड कति राम्रो, यस्तो ग्राउन्ड भएपछि हामी गाई भैँसी चराउने छोड्ने मजाले गुब्बी खेल्थ्यौँ कि, यसरी गुब्बी होइन हान्ने, जसको चोर हुन्छ त्यसले चाहिँ त्यो हानेको गुब्बी ल्याएर आउँछ कि, चप्पलको काटेर बनाउँथ्यौँ गुब्बी चाहिँ। सो यो देख्न सक्नुहुन्छ, यो मसुरो खेती हो यो चाहिँ। यो हाम्रो अलहर, मलाई अलहरको दाल राम्रै लाग्छ। अनि त्यो यता साउन्ड ब्युटिफुल है के यतातिर।
बाइकहरू पनि आउँदो रहेछ। सो एक्चुअली यो कता जान्छ मलाई ठ्याक्क नोटिस गरे होइन, किनकि this is the first time I am coming here through this path. Bike पनि गइरहेको छ उता। सो अब म माथिकै बाटो हिँडेँ जुनमा म पहिला हिँड्ने गर्थेँ, राइट? ओके, यो बाटो हो। ओके, राइट। यो यताको लेप्टिस बारी केही यस्तो देखिएको छ। सो यो बाटो कता जान्छ आज यसको डिस्कोभर पनि हुन्छ, यसको डिस्कभरी एक्सप्लोरेसन पनि हुन्छ। यता यो खासमा कता जाने रहेछ, किनकि I am unknown about, unfamiliar about this. So हेरौँ कता जाँदो रहेछ, के बनिरहेको छ यता, के कन्स्ट्रक्सन चालु छ कि के छ। बाइकहरू आएको देखेँ अनि पक्कै पनि ट्र्याक्टरहरू त आउँछन् अभियसली। सो यो ए के भइरहेछ, केही न केही त भइरह। कतै यतातिर बाटो बनाउने प्लान हो कि के हो यो खासमा? ओहो, त्यो मान्छेले त उतै बाइक लैदियो यार, त्यो दाइले। को मान्छे रहेछ त्यो? ल हेर्न सक्नुहुन्छ। सो यस, यो यस्तो बाटो थियो है। खासमा हामी यो डिकै डिकै हिँड्थ्यौँ पहिला, अब आजभोलि त यतै पनि बाइक आउने गरिया रहेछ। यो चाहिँ यतातिर तटबन्धन के भन्छ यस्तोलाई, बाँध भन्छ कि के भन्छ यार। ल यो तपाईँको देख्न सक्नुहुन्छ गहुँ खेती, अनि यो लेप्टिस, अनि यो बाटो, राइट? सो यो बाटो बाइक जान्छ मलाई लागेको थिएन, तर को मान्छे रहेछन् यिनले बाइक ल्याएको छ नि त। So you can see here. ओ यो बाटो आएको म चाहिँ। अनि यहाँ चाहिँ हाम्रो जमरा यो एउटा तटबन्धन बन्दो रहेछ। ओ my God है, यस्तो बनिरहेको रहेछ। यो पनि मैले रिसेन्ट डिस्कभरी नै हो। यतातिर सायद ढुङ्गा उनीहरू फाल्नलाई आएको होला। सो यताको नजारा के चाहिँ यस्तो छ। अनि हाम्रो पहिला यता घुम्ने बाटो, अनि यता चाहिँ यस्तो बाँधहरू बन्दै गइरहेको रहेछ। गाई भैँसी चरिरहेको छन्। यस्तो सराउन्डिङ छ यतातिर। त्यो माथिको ऊ भइहाल्यो, यो चाहिँ यतातिरको। सो क्यामेरा चाहिँ कताबाट क्लियर आउँछ I am not sure, यताबाट या यताबाट या दुवैबाट ठिक आउँदैन, या एउटाबाट ठिक आउँछ या दुइटैबाट ठिक आउँछ, I am not sure है। सायद यस्तो राम्रो आउँछ कि। अनि त्यो दाइ चाहिँ यताबाट आउनुभएको थियो, फेरि उता फर्किनु भयो। सायद यसरी चाहिँ ठिक आउँदैन होला, किनकि उताबाट फेरि लाइट पर्छ, त्यही भएर। सो यो यहाँको यस्तो वातावरण छ, गाई भैँसीहरू चरिरहेको छन् है। अब देख्न सक्नुहुन्छ, म योभन्दा पहिले पनि आएको ठाउँ हो, नथिङ न्यू। तर जति बेला पनि आउँदाखेरि नेचरसँग एउटा हुन्छ नि नयाँ फ्रेस फिल हुँदो रहेछ है, होइन? प्रकृतिसँग चाहिँ एउटा नयाँपन हुँदो रहेछ क्या। हुन त एउटै ठाउँ हो, यता युजली जब सब टाइम मिल्छ म यता आइरहन्छु। जति बेला आउँदाखेरि पनि यतातिर केही something new, something special, something beautiful feel हुन्छ क्या मलाई चाहिँ। यसो बुझ्दै जाँदाखेरि नेचरसँग केही नयाँपन छ कि नेचरले प्रत्येक दिन आफूलाई चाहिँ हुन्छ नि यो अस्तित्व सँगसँगै चेन्ज गर्दो रहेछ कि, होइन? सो जस्तो अब स्प्रिङ सिजन आउँछ, पातहरू झर्छन् होइन, चैत वैशाखको समय वसन्त ऋतु, पातहरू झर्छन् होइन। अनि त्यसपछि तपाईँको के सुरु हुन्छ त भन्दाखेरि होइन हरियाली त्यो सुरु हुन्छ। यसरी नेचरले चाहिँ आफूलाई चाहिँ प्रत्येक समय टाइम टु टाइम, प्रत्येक डे भनौँ न, प्रत्येक छिन भनौँ अझ भन्ने हो भने अप टु डेट राख्छ कि। हामीले पनि यो कुराहरू चाहिँ नेचरबाट सिक्नुपर्छ। सो यतातिर म प्राय आउँदाखेरि गाई भैँसीहरू केही वस्तुहरू चराउन ल्याएको हुन्छन्। सो म गएँ यही बाटो हुँदै।
My destination. कपाल ठुलो छैन तर पनि यस्तो गर्न मजा लाग्छ। Oh my God, so this is the same place where I used to come. क्या भव्य लागिरहेको छ यतातिरको माहौल देख्न सक्नुहुन्छ। मेरो लागि यो प्लेस हुन्छ नि, हुन त आफूले धेरै समय बिताएको अथवा चाइल्डहुडमा टाइम स्पेन्ड गरेको अथवा फ्ल्यासब्याकमा पास्टमा चाहिँ कति टाइम स्पेन्ड गरेको थियो भने त्यसलाई फेरि रिभिजिट गर्दाखेरि एउटा किसिमको नोस्टाल्जिक भाइब, एकदम लभली प्लेजर फिलिङ आउनु त्यो नेचुरल हो, अभियस हो है। सो यो सबैलाई हुन्छ होला, प्रायः मलाई मात्र होइन। सो यो प्लेस है यतातिर एकदमै ट्रुली कनेक्सन छ कि यो नेचरसँग चाहिँ I have. So यस्तो धेरै प्लेसहरू छ जसलाई चाहिँ म even I cannot count के क्यालकुलेटरमा पनि काउन्ट गर्न सक्दिनँ होला, त्यति धेरै प्लेसेसहरू छन् मेमोरीमा चाहिँ, जहाँ अहिले फेरि रिभिजिट गर्ने हो भने यस्तो नोस्टाल्जिक क्या भाइब आउँछ कि हुन्छ नि, वाह मैले यस्तो टाइम पनि स्पेन्ड गरेको थिएँ, कास अझै यो टाइम होइन अझै स्पेन्ड गर्न पाएको भए भन्ने टाइपको भाइब आउँछ कि। सो यो त्यही प्लेस हो यहाँ चाहिँ I usually कम है। यहाँ भैँसीहरू चलिरहेको छन्, यिनीहरूले मलाई जहिले आउँदाखेरि पनि अनौठो मानेर हेर्छन् कि चिनेर हेर्छन्, खै थाहा भएन, तर सधैँ यसरी प्रायः यो लुकमा हेरिरहन्छन् कि यिनीहरूले मलाई। को आयो होला भन्ने पनि हुँदो हो यिनीहरूलाई। वाह म्याग्निफिसेन्ट एक्सटाइसी भन्छ नि, क्या आनन्दको फिल भइरहेको कि। यो मलाई मार्न आएको हो कि के गर्न आयो? I'm like you है। ल हेर टक्क लाएर मलाई पो फलो गर्दैछ त्यसले। यो भव्य दृश्य देख्न सक्नुहुन्छ अनि क्या ब्युटिफुल छ है, lovely everyone is lovely amazing है। वाह, I usually come here. अनि यता पनि छन् लिप्टिस बारीहरू है। टक्क यो हाम्रो यस्तो छ यतातिरको, यहाँनिर गाई बस्तुहरू चर्ने। टक्क लाएर अहिले कति बजे हेर्न सक्नुहुन्छ घडीमा। अनि यो यतातिरको यता पनि ओके, यो चाहिँ हाम्रो कुलो है। ओके, यो यस्तो लुक छ। यतातिर पनि ट्याक्क क्या राम्रो ग्राउन्ड हुन्छ नि होइन, भलिबल फुटबल पनि भयो होइन, टक्क टाइपले राम्रो तरिकाले यहाँ चाहिँ वाह सो ब्युटिफुल भाइब है, कस्तो रमाइलो आनन्दको है। वाह, oh my God, what a beautiful, yes, isn't it? क्या मन पर्यो मलाई त। ल finally I came to my home है। म चाहिँ ल फेरि फाइनल्ली आफ्नै घरमा आएको छु। ल हेर्न सक्नुहुन्छ यो भाइ, यो नेचरको आनन्द क्या गजब क्या गजब। ल हेर्नुहोस्, यसका पातहरू झरिरहेका छन् प्रत्येक दिन, प्रत्येक दिन नयाँ बनिरहेको छ है। त्यो धेरै कुराहरू चाहिँ हामीले नेचरबाट सिक्न सक्छौँ कि क्या गजब, वाह। उता हाम्रो गाउँ खेती, यता हाम्रो टक्कले वाह। Oh my God, this looks amazing, isn't it? क्या भव्य देखिन्छ नि होइन? वाउ। अनि यसको रियल ब्युटी त झन् क्यामेराले कैद नै गर्न सक्दैन, जुन चाहिँ अझ एकदम म्याग्निफिसेन्ट छ, अझै ग्रान्ड छ कि। सो हामीले जति टाइम पनि भिडमा बिताए पनि होइन, मान्छेको बिचमा हुलमा बिताए पनि खासमा हामीलाई चाहिने भनेको यस्तै शान्त एकान्त हो कि। हामीले आफ्नो समय जति सुख सुविधा होइन, महलहरूमा होइन, अनेकौँ सुख सुविधाहरूको विलासी जीवन बिताए पनि हामीलाई चाहिने भनेकै यही स्वच्छ प्रकृति, यही हावा, यही जङ्गल, यही होइन खोला नाला झरना, यही रुख बिरुवा बोट वनस्पति हुन् कि। किनकि खासमा हामीलाई चाहिने भनेको त बास हो, बाँस कहाँबाट आउँछ त भन्दाखेरि हाम्रो हाउस कहाँबाट हुन्छ त? यही काठहरूले, दाउराहरूले बन्छ, राइट? अनि अर्को तपाईँको के कुरा त भन्दाखेरि बाँसको कुरा भइसक्यो। अब गाँसको कुरा पक्कै पनि अब यो वनस्पतिबाट नै अन्न खाने हो। कपास कपडाहरूको कुरा छ, कपडाहरू पनि यस्तै हाम्रो र मेटेरियलहरू होइन, कपासहरू यिनीहरूबाट धेरै किसिमको वनस्पतिहरूबाट प्लान्टहरूबाट चाहिँ यसरी हाम्रो घाँस बाँस कपास चाहिँ तिनटै कुराहरू चाहिँ प्रकृतिले नेचरले होइन पुरा गर्छ भन्न सक्छौँ कि हामीले चाहिँ होइन। किनकि प्रकृतिसँग एउटा वनस्पति छ, प्रकृतिसँग तपाईँको के छैन, हरेक चिज छ कि प्रकृतिसँग हावा छ, पानी छ होइन, हामीलाई चाहिने अत्यावश्यक चिजहरू प्रकृतिसँगै छ होइन। र यी कुराहरू सब फ्री छन् कि हामीलाई चाहिने अमूल्य चिजहरू प्रकृतिले चाहिँ एकदमै फ्रीमा बाँटिरहेको छ कि, तर पनि हामी लिन एकदमै अस्वीकार गरिरहेको हुन्छ। खासमा मलाई यस्तो पातहरू चबाउनु खुब मजा लाग्छ। यो चाहिँ अलिक सुखो पात भयो, खासमा हरियो पात अझै मजा आउँछ। सो यस्तो किसिमको माहौल छ, देख्न सक्नुहुन्छ, क्या शान्त, क्या आनन्द है, लभली प्लेस। अनि अर्को कुरा के भने नि हुन्छ नि, हामीलाई चाहिँ प्रकृतिले एक किसिमको शान्त पिस दिन्छ कि, जुन पिस चाहिँ हामीले कतै पनि किनेर अथवा जुनसुकै वस्तु व्यक्ति जे पाए पनि हामी त्यो पाउन सक्दैनौँ। आफू चाहिँ मान्छेसँग कनेक्ट हुँदाखेरि एक किसिमको क्षणिक आनन्द होला, तर प्रकृतिसँग कनेक्ट हुँदाखेरि एकदमै हुन्छ नि आफ्नो deep connection, the connection, the relationship for forever भन्ने टाइपको बन्छ कि। क्या आनन्दको भाइब है, एक्लै शान्त देख्न सक्नुहुन्छ नि रुख बिरुवाहरू क्या इनोसेन्ट छन्, वा म्याग्निफिसेन्ट देख्न सक्नुहुन्छ, वा। सो यता यो कुलो मलाई याद छ, पहिले पहिले मैले यतातिर कता भिडियो पनि बनाएको थिएँ। ल देख्न सक्नुहुन्छ एक किम्बु पनि छन्। यो अहिले ब्ल्याकबेरीको समय हो, किम्बुको समय हो, ब्ल्याकबेरी भन्छन् क्यारे किम्बुलाई होइन। अब यो ब्ल्याकबेरी म यस्तो फलहरूको र यो के भन्छ भेजिटेबल्सहरूको नाममा एकदम कन्फ्युज हुन्छ कि, कसैले लौकालाई के भन्छ भन्यो भने म चाहिँ कन्फ्युज हुन्छु, वाटर गार्ड कि बिटर गार्ड कि वाटरमेलन कि यो मेलन कि के हो के हो है, कन्फ्युजन कन्फ्युज। अब यहाँ कसरी जाने, अलिक गाह्रो भयो। रुख यहाँ छ, यस्तो अवस्थामा छ, अनि यो यताको दृश्य कसरी जाने भनेपछि एउटा किम्मो त खान पाए हुन्थ्यो। सो केही ट्राई गरौँ कि। ओके ल म चाहिँ यहाँ आएँ। ओ गड सिट, ल एउटा किम्मो ट्राई गर्छु ल। अनि ल मैले एउटा किम्मो, जस्ट एउटा किम्मो, yes you can see it in my hand, एउटा किम्बु म ट्राई गर्छु। Okay, so sweet, beautiful. वाह, म हराएँ हेर्दा मायालु तिमीलाई, भुल्छु नि तिम्रो मुहारमै, साँच्चै यस्तो मुहार मैले देखेकै थिइनँ अरू कतै, फुलेका ती आँखा। बिचमा टक्क बाटो बनाएको रहेछन् है, क्या गजब। ओके ल मैले फेरि आफ्नो फेभरेट थिङ पाइहालेँ, That's it. वाह, यो भ्यू हेर्दाखेरि कसको मन नरङ्गिला र क्या गजब छ वातावरण। यो आनन्द, यो समय यतै रोकिदिएको भए हुन्थ्यो जस्तो लाग्छ है। वाह, देख्न सक्नुहुन्छ यो भ्यू। सो यतातिर यसो भिजिटिङ गरिसकेपछि so I want to get back. ओ सेल्फीबाट पो भनेको रहेछ त। सो यतातिरको ठाउँ एकदमै भिजिट गरिसकेपछि so I want to run toward my bike stand भनौँ न, एक्स हाउसतिर म जम्प गर्छु। सो यो यतातिरको भ्यू, यो place, and this is always in my memory, and the time is here, right? 6 o'clock, exactly 6. Okay, and I am departing from here with the memory taking with nature. And I came for this beautiful place. क्या ट्रक जस्तो देखिन्छ है, हामी तिन भाइमा राजेश हमालले ल्याएर आएको ट्रक जस्तो। सनसेट हुँदैछ यता, beautiful sunset. Let's have a selfie with sunset. So पहिलेको टाइममा यतातिर साथीभाइहरूसँग आइन्थ्यो मजाले, त्यति बेला आउँदाखेरि को भाइब पनि अलग्गै मजा हुन्थ्यो है। तर समयको एउटा प्रभाव हो, अहिले कोही कता कोही कता है। तर यी प्रकृतिहरूले हामीलाई अझै पर्खिरहेका छन्। Wow, I think this nature or the surrounding miss me, right? सम्झिन्छ होला यो प्लेसले यार मलाई, किनकि I spend a lot time here है। कस्तो डाउन फेजहरू अनि ह्याप्पी फेजहरू, अप डाउन फेजहरू होइन, अलमोस्ट लगभग कति इयर भनेपछि तपाईँको 5 7 7 होइन 7-8 वर्ष जति, अझ भन्ने हो भने त उता यता आएको त हामी धेरै भएको थियो। तर एउटा कुरा यो मानिसको स्वभाव नै हो है, किनकि अनि यो कुरा हामी सबैले रिलेट गर्न सक्छौँ। त्यो कुरा के भने नि, जब हामीसँग कुनै पनि चिज हुन्छ त्यसको महत्त्व हुँदैन कि, तर जब त्यो चिज हामीबाट टाढा जान्छ अथवा त्यो चिजबाट हामी आफै नै टाढा जान्छौँ अथवा टाढा गरिदिन्छ परिस्थितिले भने त्यो चिजको प्रतिको प्रेम अनि एउटा हुन्छ नि भावना अझै गहिरो बन्दै जाँदो रहेछ कि, राइट? सो जे चिज वस्तु हामीसँग हिजो थियो त्यो हुँदाखेरि हामीले केही भ्यालु दिएका थिएनौँ, तर अब त्यो चिज चाहिँ हामीसँग अहिले छैन अरे कि। मैले एकछिन यहाँ बसेँ, त्यो चिज अहिले हामीसँग छैन भने चाहिँ कस्तो अर्कै टाइपको हुन्छ नि, ल्याकिङ महसुस, के कमी महसुस हुन्छ होइन। अनि यस्तो रिग्रेट पनि हुन्छ कि ओहो त्यो चिज हुँदाखेरि, त्यो वस्तु व्यक्ति हुँदाखेरि मैले किन त्यसको भ्यालु गरिनँ भन्ने हुँदो रहेछ कि यो मानिसको ह्युमन नेचर नै भनौँ न। किनकि म आफू यहीँ हुँदाखेरि म नआएको चाहिँ होइन, युजली म चाहिँ यहाँ आउँथेँ, तर त्यस्तो किसिमको इम्पोर्टेन्ट हुन्छ नि, त्यस्तो किसिमको निडी टाइपको प्लेस बनेन कि यो नेचर चाहिँ, स्पेसली यो ठाउँहरू कुनै पनि चिजहरू। तर जब हामी यो नेचरबाट टाढा जान्छौँ, नेचरबाट टाढा जानु भनेको आफ्नै अस्तित्वबाट टाढा जानु हो। हामी एक्लोबाट पर भाग्नु भनेको हामी आफैबाट पर भाग्नु हो कि, किनकि शान्त मौन हरियाली खुसी ह्याप्पिनेस त्यो त हाम्रो नेचर हो नि त। यी चिजहरूबाट जब हामी पर जान्छौँ भन्नुको अर्थ हामी आफैबाट पर जान्छौँ हो। र मान्छे जब आफैबाट पर जान्छ उसको अवस्था कस्तो होला होइन। सो त्यही भएर पहिले यतै हुँदाखेरि युजली आइन्थ्यो, तर त्यस्तो किसिमको भाइब हुन्थेन। तर अहिले चाहिँ हामी यो ठाउँ छोडेर होइन पर जाँदाखेरि यो ठाउँको महत्त्व अझै इम्पोर्टेन्स बढेको छ कि। सो लाइफमा पनि यस्तै हुन्छ, हामी ह्युमन बिङहरूले एक्सपिरियन्स गर्ने कमन एक्सपिरियन्स नै यही हो भन्ने लाग्छ मलाई चाहिँ। सो अब यतातिरको माहौल पनि म देखाइहाल्छु। सो यतातिर चाहिँ अब यो बाँध बन्ने प्रक्रिया भइरहेको छ। खासमा यो जमरा यस्तो थिएन र यता थिएन, यो पछि डोजरले आर्टिफिसियली यस्तो बनाएको हो। तर प्रकृतिले बनाएको चिजबाट छाडखेड गर्दाखेरि, खेलवाड गर्दाखेरि यसले आफ्नो हुन्छ नि स्वरूप नै चेन्ज गरिदिन्छ कि। र यसको लागि यसबाट फेरि बच्नको लागि फेरि हामीले ठुलै संयन्त्र अपनाउनुपर्छ। त्यो चाहिँ यो हो, यो जालीहरू त्यहाँ छन्, गिट्टीहरू अनि यस्तो किसिमको यो चिजहरू अपनाउनुपर्छ। So very lovely place and very thankful to the God existence and the people who help me to live yet, right? कस्तो मजाको भाइब आउँछ, गजब लाग्छ। वाउ, लेफ्टिसहरू खानु पहिला उता क्या भाइब आउँछ, क्या मजाले हामी घुम्थ्यौँ उता, क्या यता यता कहाँनिर मैले ऊ रेकर्ड एउटा यहाँनिर बाँसको झाल थियो, यो त थियो पक्कै पनि, योभन्दा पर उता पनि एउटा थियो सायद, त्यो अहिले भाँचिहाल्यो, बिचमा थियो, त्यसपछि अनि अर्को थियो, त्यो चाहिँ धेरै टाढाको हो, त्यो चाहिँ बिचमा यता यति कता थियो यार। त्यहाँ चाहिँ मैले पहिला कि कविता रेकर्ड गरेँ जस्तो लाग्छ। अनि त्यो हाम्रो उता मनगाउँ स्कुल है, जुन मैले पहिलाका भिडियोहरूमा पनि देखाइसकेको छु। सो सायद अब म एकछिन यताबाट जम्प गर्ने ट्राई गर्छु, let's see what happens. त्यतासम्मको लागि यो हेर्दै गरौँ। मलाई चाहिँ खासमा मेमोरी बनाउन मन पर्छ, किनकि रियल्ली म यो नेचरसँग स्पेन्ड गरिरहेको छु र फेरि यो टाइमलाई चाहिँ एउटा मोबाइलको सहायताबाट एउटा फोटो भिडियोमा कैद गरियो भने यसले पछि फेरि हुन्छ नि, wow I spend a beautiful moment there होइन लाग्छ कि। किनकि पछि कस्तो हुन्छ भने पछि बढ्दै जाँदाखेरि एउटा मेमोरीको सहारामा पनि बाँचिँदो रहेछ कि, हुन्छ नि। अब अहिले हामी जस्तो सुकै अवस्था भए पनि, किनकि आफूले भने जस्तो त अवस्था कहिले पनि हुँदैन लाइफमा। अनि मान्छे के भन्छ कि ह्या आज त मैले भने जस्तो छैन, अहिले किन होइन, किन यो समयलाई कैद गर्ने र यो समयको के भ्यालु छ र, किनकि अहिले त न मैले सक्सेस पाएको छु, न यो पाएको छु, न त्यो पाएको छु, अहिले त म दुःखी छु, किन यो मोमेन्टलाई क्याप्चर गर्ने र भन्ने टाइपको हुनसक्छ। तर यही मोमेन्ट चाहिँ पछि ओहो यो मोमेन्ट त कति स्पेसियल थियो, किनकि योभन्दा टफ मोमेन्टहरू त पछि आउनै बाँकी छ। अनि पछि लाग्छ कि ओहो जुन मैले टफ भनेर होइन जसलाई चाहिँ मैले नेग्लेक्ट गरेँ त्यो नै के थियो त एक्चुअल्ली टफ थियो भन्ने हो। खासमा मेरो खुट्टामा यता नर्कट गाभ्या जस्तो लाग्यो मलाई, हल्का अलिकति ब्लड त आएन, सरी। ओके, अनि त्यस्तो टाइपको भाइब हुन्छ। सो त्यही भएर सकेसम्म कुनै पनि मोमेन्टलाई क्याप्चर गरिराख्दा राम्रो, किनकि it will help you as a memory. अनि मेमोरीले पनि मान्छेलाई धेरै हेल्प गर्छ टु लिभ फर्दर होइन। ट्याक्क आफ्नो याद आउँछ, वा मैले कुनै समय यसरी पनि बिताएको थिएँ भन्ने एउटा भाइब आउँछ। किनकि पास्टले पनि हामीलाई धेरै कुराहरू सिकाइदिन्छ कि होइन। मान्छे के गर्छ, फ्युचर फ्युचर ओरिएन्टेड हुन्छ, तर आफ्नो पास्ट ब्याकग्राउन्डबाट पनि त धेरै कुराहरू सिक्न सकिन्छ। किनकि हामीले आफ्नो पास्ट मोमेन्टमा चाहिँ कति धेरै स्याड ब्याड टफ मोमेन्टहरू एक्सपिरियन्स गरेका थियौँ नि त, ती मोमेन्टहरूले पनि त हामीलाई धेरै कुराहरू ग्रोथ गरायो, लर्निङ गरायो होइन। तिनीहरूलाई छोड्नु भनेको त हामीले आफ्नो लर्निङ ग्रोथलाई छोड्नु हो नि त होइन। हामीले सिक्ने भनेकै अनुभवबाट त हो नि होइन र। जुन चिज हामीले राम्ररी पर्सनल्ली डिपली एक्सपिरियन्स गरेका छैनौँ, अनुभव गरेका छैनौँ, त्यो कुराहरू त हामीले राम्ररी बुझ्न सक्दैनौँ नि त। अरूको अनुभवबाट आफ्नो सिकाइ त हुँदैन नि त। भए पनि त्यो एकदम बोक्रे बोक्रे एकदम पार्सियल्ली देखावटी रूपमा हुन्छ, त्यो डिपली हुँदैन। So to get the deep knowledge of something you have to face it कि तपाईँले चाहिँ कुनै कुराहरू बुझ्नु छ भने त्यसलाई चाहिँ पहिला पर्सनल्ली, इन्डिभिजुअली, डिपली फेस गर्नुपर्छ कि एक्सपिरियन्स गर्नुपर्छ, होइन? ल यो ठाउँमा जाँदाको खुसी, यो समय एक्सपिरियन्स गर्दाको दुखी, त्यो त अब अरू कसैले भन्दाखेरि हो यसो यसो रहेछ भन्ने थाहा हुने हो, तर पर्सनली एक्सपिरियन्स भएन भने त्यो कुराबाट लर्निङ एकदम टोटल लर्निङ, प्योर लर्निङ त हुँदैन नि त। अरूबाट भनेको सुन्दा इम्प्योर हुन्छ, आफैले गर्दा टोटल्ली प्योर नै भयो। सो यो हाम्रो बनगाउँ स्कुल। भिडियो त लामो हुने नै भयो किनकि सबै कुराहरू सेयर गरिरहेको छु, भिडियोहरू देखाइरहेको छु, राइट? सो यो हाम्रो बनगाउँ स्कुल। अहिले केही खेलकुदहरू होइन, बच्चाहरू साँझ यसो खेलिरहन्, राइट? सो यस्तो माहौल छ। ओके, मेरो खुट्टामा हल्का अलिकति नर्कटले झ्याप्प छेडखानी गरे जस्तो छ। म अब टक्क आफ्नो पुरानो घरतिर जान्छु। अहिले त्यता घरतिर घर त छैन, तर होला कि एक कट्टा जति जग्गा, राइट? सो पहिला के म यतातिर आउँथेँ, चराचुरुङ्गीहरू क्या खतरा गाउँथे कि गीतहरू यो झारमा चाहिँ। ओ my God, त्यतिखेर मसँग एउटा डग पनि थियो, पप्पु, जुन चाहिँ अहिले बितिसक्यो, डाइट होइन। अनि त्यति बेला के उसलाई चाहिँ म चराचुरुङ्गीको नेचुरल साउन्ड सुनाउन ल्याउँथेँ कि, because it's too beautiful, isn't it? त्यति बेला एकदम क्लियर थियो कि यतातिरको झाङ झुङ। अहिले त एकदम पुरै कता कता हेर्नु त यो एकदम गडबड भए जस्तो लाग्यो। पहिला त एकदम क्लियर सफा थियो कि, अहिले एकदम यतातिर यहाँ झ्याङझुङ झ्याङझुङ भइहाल्यो। पहिला त यतातिर आउँदाखेरि यसो टक्क पार्कतिर होइन, पार्क साइडतिर आए जस्तो लाग्थ्यो कि, अहिले त कता कता पुरै जङ्गल साइडतिर आए जस्तो लाग्छ पुरै। ट्याक्क कुनै दिन त्यहाँ बसेर म यहाँका चराचुरुङ्गीहरूको आवाज सुन्थेँ, यिनीहरूलाई हेर्थेँ, यिनीहरूले के बोल्छन् म त्यही महसुस गर्ने प्रयास गर्थेँ। त्यो पनि दिन थियो, त्यो पनि दिन थियो। अब कन्स्ट्रक्सन चलिरहँदा यस्तो किसिमको सानो सानो घरहरू बनाएर चाहिँ खाना पकाउने काम हुन्छ गाइस। सो यो हाम्रो स्कुलको भ्यू यताबाट देख्न सक्नुहुन्छ। सो अब चाहिँ म डाइरेक्टली मेरो पुरानो घरतिर गएँ है त। So I show the exactly the video from there, so see you there. Okay, yes. So current situation यस्तो छ हाम्रो यतातिरको। सो मेरो बाइक अनि त्यसपछि टक्क लाएर यतातिरको इन्भाइरोमेन्ट। सो यो चाहिँ हाम्रो यतातिरको एक्स खेत है, टक्क पुरानो खेत। अब टक्क लाएर यतातिर अलमोस्ट गहुँहरू पाकिसकेको अवस्था छ। So you can see here, यतातिर क्या टक्क बसेर हामी क्या मेमोरी छ कि टक्क लाएर देख्न सक्नुहुन्छ। यस्तो किसिमको अहिले त यतातिर रोड पनि बनाइसक्यो अरे है। यो रोड अलिकतिको you can see this beautiful sunset. Wow, this looks tremendously beautiful. This looks too beautiful, isn't it? So, अनि यहाँ चाहिँ हाम्रो यता यहाँसम्म थियो जग्गा चाहिँ टक्क लगाएर यो चाहिँ गाउँ slightly and this is how it looked. Okay, it was like this. So it looks like this. Wow, यताबाट गाडी पनि आउँदो रहेछ उता, कसको गाडी हो पनि। त्यो त जाने चाहिँ कता होला, बाटो त छैन त्यस्तो धेरै।
Okay. Oh, this यता हामी पहिला कति धेरै गेमहरू खेल्थ्यौँ, क्या टाइम स्पेन्ड भएको थियो। हाम्रो खेतहरू यतै थियो, right? Look so heavenly pleasure now, gives me different vibes, pleasure. किनकि यो गाउँ, यो यस्तो किसिमको हरियाली धेरै टाइम स्पेन्ड भयो कि यता। यो चाहिँ ठुलो। अनि यतातिर बसेर चाहिँ गिटारहरू बजाएको छुट्टै मेमोरी छ क्या, right? Playing guitar, sitting here was another kind, यस्तो another kind. Yes, see this, यो beautifulness I cannot explain. See this, क्या मस्तको ग्रिनेरी छ, टक्क लाएर सबैतिर शान्त अनि टक्क लाएर बस्यो। See this where I can just lie down here. Okay, तर अगाडि बढ्नुपर्छ। अब लगभग हामीसँग टाइम थोरै छ, 6:21 भइसक्यो, right? Almost half past of 6 PM. यस्तो किसिमको छ। अनि यतातिर गुब्बी खेल्ने ऊ खेल्ने त भाइब नै अलग्गै थियो, होइन? अनि टक्क ल म चाहिँ यताबाट लागेँ। यतातिर लेप्टिसको पनि क्या राम्रो फोटो आउँथ्यो, फोटो खिच्थ्यौँ। पुरानो घर, ex house, ex environment. Okay, nice. कस्तो हो यो? Once this place was his time. अनि अर्को कुरा, यो जङ्गलको बाटो अनि यो चाहिँ बिचमा पछि भनेको अल्टरनेटिभ बाटो। अनि यो बाटोमा पनि एउटा किसिमको huge beautiful different kinds of memory छ कि मेरो चाहिँ। सो हुन्छ नि, टक्क लाएर यतातिर आएको, टाइम स्पेन्ड गरेको, इन्डिभिजुअली पर्सनली यतातिर टाइम स्पेन्ड गरेको। अनि पछि चाहिँ यो अहिले चाहिँ यो बाटो बनाएको छ, राइट? यतातिर टक्क लगाएर सबै बनाएको छ। सो यो पाथमा पनि होइन, यताबाट टक्क उताबाट बमबहादुर चोकबाट ट्याक्क आयो, यसरी गएको पनि। सो धेरै टाइम स्पेन्ड भएको छ। I love it. This was also a time period of learning. That was also time period of learning and growth, and that's still beautiful sounds, melodious, because the sounds, whatever the nature gives, the sad, bad, happy, whatever, all these things are beautiful. Okay? So पछि यतातिर टक्क राम्रो बाटो बन्यो, अहिले त ठिकै छ, अलमोस्ट नाइस है। So thank you everyone for watching it. See you in the next video. Take care, be happy, be healthy. अनि यस्तै whenever I try some free time, I'll try to explore more the natural things है। So see you in the next video. Take care, be happy, be healthy. Om Shanti. Bye. So अर्को कुरा जुन चाहिँ मैले भन्न छुटाउनु हुँदैन, त्यो कुरा के भने, जब हामीले चाहिँ अलिकति केही हुन्छ नि प्रब्लमहरू, एकदम दिगदारी, एकदम फ्रस्ट्रेटेड दुई चार दिनदेखि भइसकेपछि अनि त्यसपछि नुहाउँदाखेरि एकदम काम, पिस, चिल, लाइट फिल हुन्छ नि। यो फिल चाहिँ वाटर बाथले दियो, यस्तै फिल चाहिँ नेचुरल बाथले दिँदो रहेछ कि, जुन चाहिँ आजको यो जुन मैले नेचुरल वाक गरेँ नि, त्योबाट कुरा क्लियर भयो कि जस्ट I went, नेचरसँग मस्त कुरा गरेँ, भिडियो बनाएँ, मेमोरी बनाएँ, एन्ड हुन्छ नि नोस्टाल्जिक फिल भयो, एकदम बेटर फिल भयो। अनि त्यसरी नेचरसँग गएर बस्दा मात्रै पनि केही गर्नु पर्दैन, no meditation, no this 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 this, just silent बस्ने, just taking deep breath, just watching the beautiness of this nature.
यो पनि एक किसिमको एउटा नेचुरल बाथ हुँदो रहेछ कि, र यो नेचुरल बाथ पनि एकदमै beautiful and just this gives us the new life के, नयाँ जीवन दिँदो रहेछ, जुन चाहिँ अहिले मलाई एकदमै फिल भइरहेको छ। सो अब चाहिँ हामी एकछिनपछि मेरो एडिट गर्ने काम हुन्छ। सो एकदमै पिस, काम पिस भइरहेछ अहिले चाहिँ यो नेचुरल बाथले चाहिँ। सो वाटर बाथ ठिकै छ, त्यो पनि कम्पलसरी छ, र अझै हामीलाई चाहिँ पिस फिल दिने चाहिँ एउटा नेचुरल बाथले पनि हुन्छ, टकिङ विथ the nature. अनि just I hug the trees के, मैले दुई तिनवटा रुखलाई हग पनि गरेँ, त्यसले just that gave me another level of satisfaction and the closeness, एकदम आफ्नो जस्तो फिल भयो कि, किनभने नेचर भनेको त आफ्नो हो नि त है, सो अस्तित्व भनेको त आफ्नो हो नि त, आफैले आफूलाई छुँदाखेरि कस्तो क्लोज फिल हुँदो रहेछ। सो त्यो कुरा चाहिँ एक्सपिरियन्स भयो। So these natural baths just gave me a new life, जसरी नुहाउँदाखेरि नुहाइसकेपछि अहिले चाहिँ एउटा नयाँ जीवन रिबर्थ पाए जस्तो फिल हुन्छ, त्यस्तै फिल आज भयो।